नमस्कार दर्शकवृन्द, म सृष्टि शर्माको साथमा यहाँहरूलाई लोहागढ टाइम्समा स्वागत छ। राष्ट्रिय, अन्तर्राष्ट्रिय साथै क्षेत्रीय समाचारहरूको निम्ति हेर्नुहोस् लोहागढ टाइम्स।
लोहागढ टाइम्स।
पनि बासिन्दाहरू हुनुहुन्छ है। विभिन्न समस्याहरू झेलिरहेको अवस्थामा तपाईँहरू आज मिरिक सब डिभिजन अफिस र ब्लकमा आउनुभएको छ है। तपाईँहरूको जुन चाहिँ फर्मेसन कमिटी लिएर जुन चाहिँ ज्ञापन चढाउनु भएको छ र तपाईँहरूले ब्लक डेभलपमेन्ट अफिस लगायत एसटी अफिसबाट कस्तो किसिमको आश्वासन पाउनुभयो, त्यो विषयमा अलिकति जानकारी गराइदिनु।
अब तपाईँलाई अवगत भएको कुरो कि पश्चिम बङ्गालको कुनै पनि ठाउँमा एउटा सब डिभिजन एउटा ब्लक भएको त सुन्नु भएको छैन होला। र यो मिरिकको जुन प्रकारले मिरिकको यो क्षेत्रलाई बढोत्तरी गरेर सब डिभिजनको मर्यादा प्राप्त भए पश्चात यो क्षेत्रमा कम्ती भने पनि 3टादेखि 4वटा ब्लक हुनुपर्ने हामीले आवश्यकता महसुस गरेको छौँ। र यो माथिल्लो क्षेत्रको यो कोपालधारा सियोको यहाँको जनगणले के सोच्छ सोच्दैन, तर उहाँलाई जति सजिलो छ छैन हामी जान्दैनौँ, तर हामी निम्न तराई निश्चय थाहा छ, तल सिपिजिपीतिर त हात्ती निस्केर धेरै आउनु जानु असुविधा हुन्छ, यो प्रकारको समस्याहरू त्यहाँ छ। त्यस कारणले गर्दाखेरि हामीले ठाउँ ठाउँमा ग्राम पञ्चायत गठन भयो भनेदेखिलाई त्यहाँको आम मान्छेहरू साधारणभन्दा साधारण कुरोबाट पनि उनीहरू लाभान्वित हुन्छ भन्ने यो पाइला चालिरहेको छौँ। यो अभियानमा हामीले सबैलाई समावेश गरेका छौँ, यो अभियानमा जुटेका छौँ। र हामीलाई सर यहाँ बिडिओ कार्यालयबाट तपाईँहरूले त्यो जो नक्सलबाडी ब्लकहरूको अधीनस्थ रहन्छ, जस्तै मन्जाको स्टेट छ, माधवपुर स्टेट छ, एमएम तराईको जुन भागहरू छ, वार्ड तराई जुन भागहरू छ, उहाँहरूलाई पनि तपाईँहरूले त्यहाँको मान्छेलाई पनि यो कुरा बुझाएर यो खण्ड विकास कार्यालय प्रस्तावित खण्ड विकास कार्यालयको जुन बनाउने कार्यक्रममा उहाँहरूलाई पनि संलग्न गराउनु भयो भने खण्ड विकास कार्यालय अलिक ठुलो हुन्छ अनि जनसङ्ख्याको क्राइटेरिया पनि पुरा हुन्छ भन्ने सुझाव दिनुभएको छ। त्यसको निम्ति हामी गएर यो काम अघि बढाउनेछौँ।
अच्छा, तराईको कुन कुन इलाकालाई लिएर तपाईँहरू चाहिँ एउटा सम्भावित है क्षेत्रहरू तपाईँको नजरमा छ है, अनि कुन चाहिँ क्षेत्रलाई लिएर तपाईँहरू चाहिँ एउटा ब्लक डिमान्डको तपाईँ डिमान्ड गरिरहनु भएको छ?
अब सिपिजिपीको त हाम्रो जुन निरपानी, पानीघट्टा, चेङ्गा, लोहागढ, बेलगाछी जुन एरिया, पन्थाबारी जुन एरिया छैछ, यसलाई योसँग संलग्न एरिया जति छ, जस्तो हाम्रो पन्थाबारी छ, पन्थाबारी अरे हाम्रो एमएम तराई छ, त्यहाँदेखि गङ्गानगरी छ, त्यो क्षेत्र छ, त्यसको अझै त्यसको संलग्न क्षेत्रलाई पनि लिएर हामीले कार्यक्रम गर्दैछौँ। त्यो टेक्निकल कुरोलाई चाहिँ हामी फेरि बसेर निर्णय गर्दैछौँ। त्यहाँदेखि यो सौरेनी 1 र सौरेनी 2 को ग्राम पञ्चायतको जुन क्षेत्रहरू छ, जस्तै छोटा टिङलिङ, खोप्रेल, कुटुङ, धिलेझोडा, कटरिया, मालाबाछे, बडाकोटी, यो क्षेत्रहरूलाई लिएर पनि हामीले यो हाम्रो तलको जुन अहिले प्रस्तावित ब्लक जुन हामीले माग गरेर चाहिँ यसमा अन्तर्भुत गराउने हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। पपुलेसन हेर्नु भने त अहिले 15,000देखि 20,000 त भोटर्स हाम्रो कन्फर्म छैछ। हामीलाई जहाँसम्म लाग्छ चारवटा मिनिमम अहिले पश्चिम बङ्गाल सरकारको जुन एउटा सोचमा हो भने मिनिमम चारवटा ग्राम पञ्चायतले एउटा ब्लक तयारी हुन्छ भन्ने हामीले एउटा आश्वासन पाएका छौँ र चारवटा होइन पाँचवटा ब्लक पनि हामी हुन सक्ने भन्ने चाहिँ हामीले एउटा जनसङ्ख्याको आधारमा चाहिँ हामीले आशा साँचेका छौँ। हामी त आशावादी हुनै पर्ने स्थिति भएको छ, किनभने जुन समस्याले हामी पीडित भएको छौँ, यो हाम्रो समस्याको लाई चाहिँ मध्यनजर राखेर सरकारले पनि हाम्रो त माग त सुनिदिनु एकदमै जायजै हो। त्यही माथि हामीलाई अलिकति यो इलेक्सनको मुखमा जुन अहिले आउने 2021 को विधानसभा इलेक्सन जुन हुँदैछ, हामीलाई एउटा आशा लागेको छ इलेक्सनको मुखमा सरकारहरूले कतिपय यस्तो जनतालाई सहुलियत रूपी कार्यक्रमहरू गरिदिन्छ भन्ने हामीले चाहिँ धेरै आशा साँचेको छौँ र हामीलाई कतिपय एउटा आशा कसैले कतैबाट सूत्रबाट हामीले पाएको पनि छौँ। सायद हामी यही आशाको यसो भनौँ भरोसा गरेर चाहिँ हामीले यो जुन एउटा डिमान्ड कमिटी गठन गरेर चलिरहेको छौँ। सायद हामी जहाँसम्म हुन्छ हामीलाई यो हाम्रो यो ब्लक डिमान्ड कमिटीले आफ्नो अभियानलाई चाहिँ सायद पुरै गरेर छोड्नेछ भनेर हामीलाई लागेको छ।
तपाईँहरू यो ब्लक।
अहिलेसम्म जति हामीले तर जनसम्पर्क अभियान चलाइरहेको छौँ, हामीले यो क्षेत्रमा सबैतिर जनसम्पर्क अभियान चलाइरह अब एक दुई ठाउँ रहेको छ, जस्तो जिटिएदेखि अलिकति बाहिर छोडिएको एरियाहरू छ जुन चाहिँ अन्तर्भुत हुनुपर्ने भन्ने हामीले सोचिरहेको छौँ। त्यहाँको मान्छेहरूसँग चाहिँ हामी अहिले जान सकेको छैनौँ। सिपिजिपी र सौरेनी 1 र सौरेनी 2 को जुन प्रस्तावित अहिले हामीले जुन सोचिरहेको ठाउँको मान्छेहरू त पूर्ण रूपले हामीसँग सहमत छन्। उहाँहरूलाई चाहिँ धेरै असुविधा भइरहेको उहाँहरूले पनि हामीलाई जनाइदिनु भयो। हामीले प्रत्येक ठाउँमा गएर मिटिङ पनि गऱ्यौँ र उहाँहरूले हामीलाई चाहिँ यति आश्वासन दिनुभयो कि यो एकदम तपाईँहरूले उठाउनु भएको यो माग चाहिँ एकदम जायज छ, यसमा चाहिँ हामी तन मन दिएर तपाईँहरू सबैलाई तपाईँको यो कमिटीलाई जब तक ब्लक हुँदैन तबसम्म हामी त्यो कालसम्म चाहिँ तपाईँहरूलाई हामी सहयोग गर्छौँ भनेर हामीलाई एउटा आश्वासन दिनुभएको छ।
जति पनि बासिन्दाहरू हुनुहुन्छ है, उहाँहरूको निम्ति छुट्टै ब्लक फर्मेसन कमिटी तराईको तपाईँहरू हुनुहुन्छ है, यति ठुलो पहलहरू गरिराख्नु भएको छ सम्पूर्ण तराई क्षेत्रको बासिन्दाको निम्ति है। र अन्तिममा हाम्रो च्यानल मार्फत हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूको निम्ति तपाईँहरू के मेसेज दिनु चाहनुहुन्छ अथवा हामीलाई हाम्रो डिपार्टमेन्टली अथवा जनताहरूले हेरिराख्नु भएको छ है, यो विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ, के अपिल गर्नु चाहनुहुन्छ यस कडीमा?
अब यो तपाईँहरूको च्यानलको मार्फत जुन तपाईँहरूले हाम्रो यो कार्यक्रमहरूलाई जुन हाइलाइट गरिदिनु हुँदैछ, तपाईँहरूको माध्यमद्वारा सरकारमा पुर्याउने जुन प्रयत्न चलिरहेको छ, यो चाहिँ सकारात्मक भएर जाओस् र यो तपाईँहरूको प्रसारणको माध्यमद्वारा हाम्रो तराईको जनता र जति छ तल ब्लक माग्ने जनताहरू छ, उहाँहरूले यो प्रत्यक्ष रूपमा देख्नु पाओस् कि यो कमिटीले चाहिँ एकदम सठिक ढङ्गको जनताको एउटा चाहना अनुरूप काम गरिरहेको छ भन्ने सन्देश जाओस् र जति हामीलाई पाउने सहयोगहरू छ उहाँहरूले तपाईँहरूको च्यानल मार्फतमा उहाँहरूको घर घरमा पुग्छ। अहिले यो इन्टरनेटको जमानामा तपाईँहरूको यो प्रसारण चाहिँ सबैले हेर्नु पाओस् र हेरेर हामीले गरेको कार्यक्रमहरूमा चाहिँ उहाँहरूले चाहिँ एउटा सराहनीय हो भन्ने चाहिँ एउटा लागोस् उहाँहरूलाई पनि, र हामी पनि पोजिटिभ कामहरू गर्दै जान्छौँ, सकारात्मक नै काम गर्दै जान्छौँ र तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रमलाई जहाँसम्म हुन्छ सरकार समक्ष पुर्याइदिनुहोस् र हाम्रो यो कार्यक्रम अभियानलाई चाहिँ भनौँ सफलीभूत पारिदिनुहुन्छ भन्ने हामी तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ कि यसरी हामीलाई यसरी मिडियामा आएर हाम्रो कार्यक्रमहरू रूपरेखाहरू तपाईँहरूले सोधिदिनु भयो र हाम्रो कार्यक्रमहरू गरिरहेको हाम्रो जुन उपलब्धिहरू जुन हामीले पाइरहेको छौँ यो जनतामा माझ तपाईँहरूले पुर्याइदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छुट्टै ब्लक गठन गर्ने मागमा है तराईको सम्पूर्ण बासिन्दाहरूलाई लिएर तपाईँले यति लागि परिराख्नु भएको छ र यो पहल तपाईँहरूको व्यक्तिगत हिसाबमा सङ्घ संस्थाहरूलाई लिएर गर्नुहुँदैछ कि पोलिटिकल गर्नुहुँदैछ कि, यो विषयमा पनि हाम्रो भ्युवर्सहरूलाई अलिकति खुलासा गराइदिनु
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। यो तराईको जनताहरूमा एउटा कन्फ्युजन भइरहेको छ, होइन? कन्फ्युजन के छ भनेदेखि यहाँ राजनीतिक त पसेको छैन कि राजनीतिक पार्टी हो भन्ने छ, किनकि हाम्रो मान्छे राजनीतिक पार्टीले वाक्क भइसकेको छ। दार्जिलिङको इतिहासमा हेर्नुहोस्, राजनीतिकले मान्छेहरू वाक्क छ र यो नन पोलिटिकल एउटा प्लेटफर्म हो र यसमा हुनसक्छ धेरै राजनीतिक दलसँग युक्त भएका मेम्बर्सहरू हामीसँग हुनुहुन्छ, तर यो यस्तो खालको छाता हो, यो छाताभित्र हामी नन पोलिटिकल्ली काम गर्छौँ। मान्छे हुन्छ यो भित्र आएपछि नन पोलिटिकल हुन्छ, यो नन पोलिटिकल प्लेटफर्म हो। र यसलाई म हजुरहरूको च्यानलद्वारा यता सबैलाई अवगत गराउनु के चाहन्छु भनेदेखि यसलाई तपाईँहरूले सबैलाई म अनुरोध पनि छ, यसलाई पोलिटिकलको बेनिफिटको लागि काम गरेको होला भन्ने एउटा सोच छ। यदि यो कुनै पोलिटिकल पार्टीले उचालेर यिनीहरूले काम गर्दैछ भन्ने सोच पनि होला मान्छेको, यो एकदमै गलत हो। यो एउटा नन पोलिटिकल प्लेटफर्म हो, यसमा कुनै पोलिटिक्स छैन, यो जनताको आवाज हो, जनतालाई चाहिएको ब्लक हो। तराईमा बिडिओ अफिस हुनुपर्छ, यो जनताको आवाज हो। यो कुनै पनि पोलिटिकल पार्टीसँग यो हाम्रो सङ्गठन युक्त छैन, रहने पनि छैन।
को निम्ति। र यहाँ अहिले हेरिराख्नु भएको छ हाम्रो दर्शकहरूलाई है, तपाईँको स्लोगन के छ अलिकति हाम्रो दर्शकमा त देखाइदिनुहुन्छ भने हामी अपिल गर्दछौँ।
हामीलाई तराईमा ब्लक खण्ड विकास कार्यालय चाहिन्छ, हामीलाई तराईमा खण्ड विकास कार्यालय चाहिन्छ,
चाहिन्छ, चाहिन्छ, चाहिन्छ, चाहिन्छ,
हाम्रो श्रमजीवी र साधारण मान्छे निम्ति खण्ड विकास कार्यालय हुन अत्यन्त आवश्यक छ। हामीलाई खण्ड विकास कार्यालय चाहिन्छै चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला ल्वागा टाइम्स। धन्यवाद।